हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। रोजगारदातासम्म फाइल पठाउने कुरा सुनिश्चित गर। रोजगारदातासम्म फाइल पठाउने कुरा सुनिश्चित गर। रोजगार अवधि थप गर। रोजगार अवधि थप गर। रोजगार अवधि थप गर।
के चाहिएर होइन फेरि है, हामीलाई केही चाहिएर, हामीलाई खान नपुगेर, लाउन नपुगेर, केही नभएर हामी होइन।
तपाईँहरूको साथमा हुनुहुन्छ।
साह्रै धेरै अन्याय भयो, युवाहरू सबै पीडित भए, युवाहरूलाई सधैँ गोली हानेर मारियो कि बेचियो कि सधैँ पीडित बनाइयो, यो हुँदैन। अब हामीले रोक्नुपर्छ, देशमा युवाहरू बस्न पाउनुपर्छ, विदेशमा गएर सानो।
युपिएसको लुट धन्दा बन्द गर। युपिएसको लुट धन्दा बन्द गर। रोजगार अवधि थप गर। रोजगार अवधि थप गर। रोजगार अवधि थप गर।
कोरियामा अहिले एउटा संस्था खोलेको छ कोरियाको, हजुरले बुझ्नु भएको छ होला।
हजुर हजुर
यो संस्था मार्फत चाहिँ लाखौँ युवाहरूको इक्जाम लिएर त्यो सबै क्याटेगोरी पुरा गरेर कोरिया पठाइन्छ विद्यार्थीहरूलाई कोरियन भाषा पढाएर।
हजुर।
त्यसमा अहिले के छ भने घुसपेट भइरहेको युवाहरूलाई चाहिँ भाषा पास गरेर पनि रोजगारको ग्यारेन्टी नभएको हजारौँ युवाहरू चाहिँ तपाईँको 12,000 युवा अहिले पीडितमा हामी यही माइतीघर मण्डलामा योभन्दा तपाईँ आउनुभन्दा अगाडि पनि आन्दोलितै थियौँ। त्यो भएको कारणले अहिले पनि हामी 12,000लाई पीडित बनाएर सबै प्रक्रिया पुरा गरेर अब कोरियामा रोजगार गर्न जानलाई हामी योग्य भएर बसेका युवालाई नलगेर अहिले फेरि 1,03,000 युवाको चाहिँ तपाईँको इक्जाम लिइराखिएको छ, पैसा सङ्कलन गरिरहेको छ, उनीहरूको पनि यही हालत हुनेछ, रोजगारको नाममा बेरोजगार पैदा गरिरहेको छ। अब हामी पीडितको पक्षमा र यो सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाल बिग्रेको एउटा उहाँहरूले पाएको दुःख किन पाइराख्नु भएको छ भन्दाखेरि फर्म भर्नु पर्यो, 1 लाखजनाले फर्म भर्दा कति पैसा लाग्छ
जम्मा 1 लाखजनाबाट 34-35 करोड रुपियाँ एकै सालमा।
है? पैसा आयो, खायो, बस्यो होइन, फेरि अर्को परीक्षा लियो, फेरि त्यस्तै गर्यो, फेरि परीक्षा लियो, फेरि पैसा खायो। हेर्नु त होइन, खेलवाड होइन उहाँहरूको माथि, उहाँहरूको सपनामाथि खेलवाड हो नि त यो भनेको होइन।
12,000 हुनुहुन्छ
12,000जना युवाहरूले पास गरेर रेडी भएर गएकोलाई लानु छैन होइन, पठाउनु छैन, देशमा रोजगार पनि दिनु छैन, के पनि गर्नु छैन।
नयाँ
अनि फेरि नयाँ नयाँ खोल्दै जाने, नयाँ नयाँ खोल्दै जाने, नयाँ नयाँ खोल्दै जाने, परीक्षा लिँदै जाने, पैसा खाँदै जाने होइन, आफ्नो घर बनाउँदै जाने, अनि अरू देश जाओस् भाँडमा, युवाहरू जाओस् भाँडमा, सबै जाओस् भाँडमा। यो चाहिँ हाम्रो पहिलादेखि चलिआएको चलन हो। अहिले यो सरकार आइसकेपछि फेरिन्छ कि भन्ने हामीलाई ठुलो आश गरेको थियौँ। आमा आएपछि अलिकति बाबाभन्दा केही परिवर्तन होला कि भन्ने थियो, तर आमा आएर पनि पारा उही, किन भन्दाखेरि चाहिँ कर्मचारी पनि त्यही, न्यायाधीशहरू पनि त्यही, हाकिमहरू पनि त्यही, सबै कुरा त्यही छन्। हेर है, हामीले नेतृत्व फेर्दैछौँ, कर्मचारीहरू पनि सुध्रिनुहोस्, म अनुरोध गर्न चाहन्छु। तपाईँहरूमाथि सम्मान छ, तपाईँहरूलाई हामीले तलब बढाइन्छौँ, सबै कुरा बढाइन्छौँ, सबै कुरा गर्छौँ, तर तपाईँहरूले चाहिँ यसरी युवाहरूलाई दुःख दिनु भनेको चाहिँ पीडा हो। हेर्नु न, खाउँ खाउँ लाउँ लाउँ भन्ने ठाउँमा अरू सोचिन्थ्यो होला, यति हुँदै हुँदैन भन्ने भएको हामी अन्तै कतै गइन्थ्यो होला, या यहीँ बसिन्थ्यो होला होइन, बरु हुँदै हुँदैन भनेको हामी गाउँमा गइन्थ्यो होला, केही गरिन्थ्यो होला होइन। हुन्छ हुन्छ पनि भन्ने काम पनि नगर्ने, अनि नाटक मात्र गर्ने, नाटक मात्र गर्ने, नाटक मात्र गर्ने। यसले गर्दाखेरि चाहिँ उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूको पीडा म अलिकति सुनेको थिएँ, म अझै धेरै डिटेलमा बुझ्छु र यसका लागि लड्छु पनि। तपाईँहरू सबैजनाले चाहिँ के गरिदिनु होला भन्दाखेरि चाहिँ युवाहरूलाई साथ दिनु होला। हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। पहिला यो देशको सरकारले गर्ने काम के हो भन्दाखेरि चाहिँ जनताहरूले खाए कि खाएनन्, जनताहरूले जागिर पाए कि पाएनन्, जनताहरूलाई मैले सेवा दिन सकेँ कि सकिनँ, जनताहरूलाई मैले चाहिँ शिक्षा स्वास्थ्य दिन सकेँ कि सकिनँ, कतै युवाहरू कतै पीडामा पो छन् कि, कतै देशभित्र पीडामा छन् कि, कसैले लुटिरहेछ कि, कसैले ठगिरहेछ कि, कसैले नराम्रो केही गरिरहेछ कि भनेर न्याय दिने काम हो नि त सरकारको। तर उल्टै सरकारले ठगिदिने यहाँ अब होइन होइन।
होइन, अहिले तपाईँको हाम्रो नेपालमा युवाहरूको माग मुद्दा भनेको विदेश नजाने भन्ने छ, तर हामी 12,000 युवा चाहिँ तपाईँको 6-7 वर्षदेखि कोरियन भाषा तयारी गरेर पास गरेर सबै चाहिँ प्रक्रिया पुरा गरेर 12-15 लाख रुपियाँ खर्चिएर बसिरहेका छौँ। अब अहिले हामी रोडमा आइरहेका छौँ। अब यो युवाहरूको माग चाहिँ के छ भने जसरी पनि हामीलाई 5 वर्षको लागि कोरिया पठाइदिए, त्यहाँ 5 वर्ष सिप पनि सिक्छौँ, केही हाम्रो आर्थिक पनि उकास्छौँ र देशमा आएर हामी केही गर्छौँ, हाम्रा सन्ततिहरूलाई यहीँ बस्ने वातावरण मिलाउँछौँ भनेर भनेको छ। अब के यो हाम्रो माग पुरा गर्न तपाईँहरू पनि साथ सपोर्टमा हुनुहुन्छ त? हाम्रो माग पुरा हुन्छ हुँदैन के रहेछ?
अब हुन्छ हुन्छ कुनै पनि। अब मेरो चाहना त तपाईँहरूलाई देशमै राखेर रोजगार दिने हो होइन, अहिले भर्खरै म त्यो लेभलमा छैन है। त्यो भएको हुनाले तपाईँहरूलाई उता जानका लागि के गर्नुपर्छ, सरकारलाई भनेर हुन्छ, कहाँ गरेर हुन्छ, हामी त्यसका लागि लड्न तयार छौँ, जे गर्न पनि तयार छौँ। तपाईँहरूका लागि हामी नेता बनेको छ होइन, हामी आफूलाई के चाहिएर होइन फेरि है।
हो, राइट। हामी पनि तपाईँहरूको साथमा हुनुहुन्छ।
हामीलाई केही चाहिएर, हामीलाई खान नपुगेर, लाउन नपुगेर, केही नभएर हामी होइन।
होइन तपाईँहरूको
साह्रै धेरै अन्याय भयो, युवाहरू सबै पीडित भए, युवाहरूलाई सधैँ गोली हानेर मारियो कि बेचियो कि सधैँ पीडित बनाइयो, यो हुँदैन। अब हामीले रोक्नुपर्छ। देशमा युवाहरू बस्न पाउनुपर्छ, विदेशमा गएर शान्तिसित काम गर्न पाउनुपर्छ भनेर हामी हो। तपाईँहरूमाथि अन्याय भएकै छ, 12,000 जना पीडित हुनुहुन्छ, बारम्बार परीक्षा लिँदै पैसा खाँदै गर्ने यिनीहरूको खेल हो, त्यो खेल पनि हुनु हुँदैन। पहिला हजुरहरूको व्यवस्थापन होस्, त्यसपछि बल्ल अर्को परीक्षा होस्, नभए परीक्षा हुनु हुँदैन होइन। पहिला त भएकाको त रेडी भएकाकोलाई लगोस् न होइन।
12,000 छन् कि 12,000
12,000 जनालाई चाहिँ मतलब नगर्ने, अनि फेरि परीक्षा लिएकोले पैसा खाएकै गरेर त भएन नि त।
भएन नि।
अनि अर्कोलाई पनि तपाईँहरू यो किन पीडामा यस्तो यो गर्नु चाहिँ किन पाप हो, अपराध हो भन्दाखेरि चाहिँ उहाँहरूलाई अब कि त हुँदै नभएको भए ल ठिकै छ, भएन ल यस्तै भयो, पास भइएन ल ठिकै छ भन्ने हुन्थ्यो होइन। कि त अर्को कुरा भनेको चाहिँ कि त अब भनौँ न त सरकारले गर्दै गर्दैन भन्ने नि हुन्थ्यो होइन।
यहाँ कोरिया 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 जानको लागि
आश पनि देखाइरहेछ, गर्छु पनि भनिरहेछ, फेरि गर्दा पनि गरिरहेन। युवा त घरको न घाटको हुनुभयो नि त उहाँ त होइन र।
उहाँहरूलाई एकजनाले कोरिया
युवाहरूलाई न घरको बनायो न घाटको बनायो के होइन, न अरू केही सोध्न सक्नु भएको छ न यही गर्न सक्नु भएको छ कि। आत्महत्या गर्ने गराउँछ कि यिनीहरूले खास यस्तो गर्दाखेरि, हो कि होइन भन्नु त? मान्छेहरूलाई पीडा दिन्छ नि त, मानसिक पीडा हो नि त यो भनेको होइन र, मानसिक पीडा हो नि त।
मानसिक पीडा हो।
यस्तै पीडाहरूले गर्दाखेरि त हो नि।
यहाँ बिए गर्ने कोरियाको नाम निस्केर बिए भएछ, लास्टमा यस्तो भएर बिए क्यान्सल भइसकेछ, यतिसम्म भएको छ कि गाउँ गाउँमा उहाँहरूले नाम निकालेर रमाइलो गर्नुभएछ, पार्टी गर्नुभएछ।
यथार्थ हो नि।
सुन्नु उहाँले पार्टी गर्नुभएछ। अब अहिले त्यो पार्टीको पैसा पनि गयो, आफ्नो जिन्दगीमा गाउँमा कोरिया जान्छ भनेर एउटा सान थियो, सान पनि गयो।
ल ल ल
छोरी अब केटी पाएको केटीले पनि छोडिदिए।
छोडिसक्यो।
यहाँ कति गाह्रो छ,
कहाँसम्म छ भने कोरियन भाषा पास गर्यो, अब यो केटालाई छोरी दिनपर्छ, पाल्छ मजाले 2 लाख कमाउँछ, 5 वर्ष बस्छ आउँछ, राम्रै पाल्छ भनेर छोरी दिए, बिहे पनि गर्नुभयो कतिले। अहिले कोरियै लगेन, बुढी र छोराछोरी पाल्न सकेन, डिभोर्स भइसक्यो कि पैसा कमाएर चल होइन भने जान्छु नि त, पाल्न सक्दैन भने त बसेर भएन।
डिभोर्स भइसक्यो के गाह्रो छ, कसरी जाने कोरिया?
स्थिति कहाँसम्म पुगिसकेको छ, 20-30 लाख रुपियाँ ऋणको भारी टाउकामा बोकिराख्नु परेको छ। अनि यसलाई चाहिँ अब हामी साथ सहयोग खोज्दै हिँडेका छौँ। अब हजुरहरूको भनाइ के छ, कसरी हाम्रो लागि लडिदिनुहुन्छ, त्यो पनि यहाँ प्रश्न पारिदिनु होला।
यसले नि बन्द गर भन्नु पर्दैन भन्नु पर्दैन।
नै तपाईँहरूको लागि हामी लड्न छ, तपाईँहरू लड्न तयार हो कि नै?
हामी होइन, तपाईँहरू हेर्नु, हाम्रो
लड्न हामी लडिराखेका छौँ।
होइन, भोलिको दिनमा हामी सडकमा आएपछि तपाईँ आइदिनु भने हामी फेरि अगाडि हुन्छ, तपाईँहरू पनि लड्न आउनुपर्छ क्या।
हेर्नु, तपाईँहरूले होइन यदि चुनाव हुँदैन भने तपाईँहरू आउनुहोस्, हामी तपाईँको साथमा छौँ, हामी लड्न तयार छौँ हो।
तयार छ, हामी
किनकि हो तपाईँहरू सबै जे जति पनि हुनुहुन्छ होइन, पहिला सुरु तपाईँहरूको निकास होस् अनि बल्ल चुनाव होस् भन्नुहोस् न, हामी लड्नको लागि रेडी छौँ हो। जेनजी सबै तपाईँहरूको साथमा छ।
अर्को कुरा, हाम्रा यहाँ अनसनमा 8 दिनदेखि बस्नुभएका, 8 दिनदेखि अनसनमा बस्नुभएका हाम्रा अजय सोडारी सर हुनुहुन्छ। उहाँ पनि विगत यही समस्या झेलेर कोरियामा बसेर आएर अहिले यहाँ अनसनमा हुनुहुन्छ।
अब तपाईँहरू गर त,
जेनजीहरूका माग मुद्दा उठाएर माइतीघर मण्डलामा अनसनमा हुनुहुन्छ।
यहाँबाट गर त, अर्को वाला छैन।
हाम्रो विषयमा उहाँले के कति कुन क्षेत्रबाट गर्न सक्नुहुन्छ, कसरी कुन निकायबाट गर्न सक्नुहुन्छ र यो हाम्रो माग पुरा हुन्छ हुँदैन, के छ साथ सपोर्ट उहाँको, उहाँलाई पनि हामी केही कुरा राख्न
अजयजी हजुरको के छ त?
उहाँको त्यो छ है माइक।
तपाईँ यस्तो हो, अजयजीको पनि सपोर्ट छ, किनकि जेनजी भनेको अजयजी हो होइन। उहाँले एकचोटि यो लडिसक्नु भएको छ, तपाईँहरूलाई सबलाई थाहा छ, उहाँलाई थाहा छ कि कसरी गएर हिट गर्ने हो। तपाईँ हामी हाम्रो साथमा आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ।
ल
होइन तपाईँहरूले यो भन्नुहोस् न, जबसम्म हामी 12,000को माग पुरा हुन्न तबसम्म चुनाव हुन दिन्न भनेर आफ्नो आफ्नो ठाउँमा रोक्नु त भोलि बिहान तपाईँको माग पुरा हुन्छ
ठिक छ।
हो,
मसँग भोट माग्न आउने सांसदलाई म के क्वेसन गर्छु भने मेरो समस्याको समाधान, समस्या यो छ, समाधान गर्न सक्नु किन सक्नु भएन, अब पनि तपाईँले सक्नुहुन्न, त्यसरी तपाईँ सक्षम हुनुहुन्न, कि त समस्याको समाधान गर्नु पर्यो।
हो कि भन्नु त? अब 6 महिना मात्रै छ कि उहाँको, फेरि 6 महिनापछि पाउनुहुन्न यो गर्न।
जेनजीको बलिदानपछि बनेको सरकारले पनि त हाम्रो समस्याको समाधान गरेन नि त।
सकियो हो, त्यही भएर तपाईँ
तपाईँहरूले यत्रो दुःख गरेको मिहिनेत गरेको सबै यो 2 महिनामा भ्याइयो।
सकियो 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 खल्ली बल्ली हो। त्यही भएर 12,000 आफ्नो आफ्नो ठाउँमा उठ्नु, चुनाव हुन नदिनु। तपाईँहरूको माग जब पुरा हुन्छ तब चुनाव हुन्छ भने हामी तपाईँहरूको साथमा छौँ।
तपाईँहरू एकजुट हुनु पऱ्यो, हामी तपाईँको साथमा छौँ है, हाम्रो पूर्ण साथ समर्थन छ। अब उहाँको मैले भर्खरै स्वास्थ्य जाँच गर्दाखेरि उहाँको सुगर पनि कम भइसकेको छ, प्रेसर पनि कम भइसकेको छ है, हात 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 हाते हातै यस्तो भइसकेको छ है।
हात हेर्नु न कस्तो भएको छ हात।
त्यही भएर आज 8 दिनमा उहाँको एकदमै जटिल अवस्था छ। सरकारको ध्यान जाओस्, सम्बन्धित निकाय सबैको ध्यान जाओस् र सबैजनाले चाहिँ उहाँलाई चाहिँ उ गरिदिनु पर्यो है। ल गरौँ।
यो अर्को हात।